Hello, hi and namaste. Welcome to my YouTube channel The Key of Success. सफलताको चाबी। एक सकारात्मक सोचका कारण नै मान्छेले दुनियाँलाई परिचय दिन सक्छ अनि आफ्नो पहिचान बनाउन सक्छ। हाम्रो सबैभन्दा ठूलो कमजोरी भनेको नै हामी कुनै काम सकारात्मक सोचका साथ सुरु गरिरहेका छैनौँ अनि उद्देश्य अनुसार कुनै काम सुरु गरे पनि हामी निरन्तरता दिइरहेका छैनौँ। बीचमा नै कुनै कारणवश हामी छोडिदिने गर्छौँ। हार मान्नु नै हाम्रो सबैभन्दा ठूलो कमजोरी हो भने फेरि एकपटक कोसिस गर्ने इच्छा शक्ति नहुनु नै असफलताको कारण हो। एक सुस्त मनस्थिति, पागल अनि मन्द बुद्धिका बालक भनिएका व्यक्ति कसरी दुनियाँलाई नै चकित पार्दै बने महान वैज्ञानिक अनि विलक्षण प्रतिभाका धनी बनेर विश्व रेकर्ड गर्दै अमर छाप छोडेर अस्ताए उनी यस धरतीबाट। उनी को थिए अनि के कसरी जीवनमा सफल बन्न पुगे त? भिडियोको सुरुदेखि अन्तिमसम्म सुनेर अवश्य पनि हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। अब लागौँ प्रसङ्गतर्फ। बिजुलीका चिमका आविष्कारक थोमस अल्भा एडिसनको जन्म 11 फेब्रुअरी 1847मा अमेरिकामा भएको थियो। उनका बाबुको नाम सामुएल एडिसन अनि आमाको नाम नान्सी एलिट थियो। उनी परिवारमा 7 जना सन्तानहरूमध्ये सबैभन्दा कान्छा पुत्र थिए। उनलाई एक स्कुलमा उनका बाबुआमाले भर्ना गरिदिएका थिए, तर केही समयपछि स्कुलबाट उनको बारेमा थुप्रै गुनासाहरू आउन थाले। थोमस स्कुलमा शिक्षकहरूलाई अनौठा अनौठा प्रश्नहरू मात्र गर्ने गर्दथे, जस्तो कि चराहरू आकाशमा उड्न सक्छन् भने मान्छे उड्न किन सक्दैनन्? उनी अत्यन्तै जिज्ञासु मात्रै थिएनन्, यस्तै यस्तै कुराहरू सोच्दै प्रयोग पनि गर्ने कोसिस गर्दथे। उनी त्यो सोचिरहेका थिए कि चराहरू किरा फट्याङ्ग्रा खाने भएको कारणले आकाशमा उड्न सफल भइरहेका छन्। उनी एक दिन बिहानै पार्कमा जान्छन् अनि किरा फट्याङ्ग्रा जम्मा गर्दै एउटा डब्बामा राख्छन् र त्यसलाई घोल बनाएर जुस बनाउँदै उनको एक साथीलाई पिलाउँछन्, ताकि उनी त्यो जान्न चाहन्छन् कि साथी यो जुस पिएर चरा झैँ उड्न सक्छ या सक्दैन भन्ने कुरा। तर परिणाम भने फरक आयो। त्यो पिएपछि साथीको शारीरिक अवस्था एकदम नाजुक हुन पुग्यो। उनलाई चिन्ने सबै मान्छेले पागल अनि सुस्त मनस्थितिको बालक भन्दै उनले त्यति बेला पिटाई पनि खाएका थिए। उनलाई जतासुकै हिँड्नको लागि रोक पनि लगाइएको थियो। फेरि केही समयपछि उनी एक दिन स्कुलबाट एक चिठी लिएर घर फर्कन्छन् अनि आमालाई दिन्छन् र यो चिठी शिक्षकले मलाई दिनुभएको हो भन्छन्। जब आमाले त्यो चिठी खोलेर पत्र पढ्न थाल्छिन्, उनको आँखाबाट आँसु आइरहेको हुन्छ अनि उनले आमालाई सोध्छन्, आमा हजुरको आँखामा आँसु किन? यहाँ त्यस्तो के लेखिएको छ? आमाले आँसु पुछ्दै छोरालाई जवाब दिन्छन्, बाबु यसमा यो लेखिएको छ, तपाईँको छोरा अत्यन्तै बुद्धिमानी अनि अलौकिक क्षमताको छ, त्यसैले तपाईँको छोरालाई हाम्रो स्कुलमा पढाउन सक्दैनौँ, तपाईँले अन्य कुनै स्कुलमा लगेर पढाउनु होला भनेर लेखिएको छ बाबु भनिन्। जुन बेला थोमस मात्र 9 वर्षका थिए, उनकी आमाले उनलाई प्रारम्भिक विज्ञानको एक पुस्तक दिएकी थिइन् अनि उनले घरमा नै पढाउन थालिन्। केही समयपछि थोमसले आफ्नो घरमा नै एक प्रयोगशाला पनि बनाएका थिए। एक दिन आमाले कुनै कारणवश उनका प्रयोगशालाका सामानहरू रिसले बाहिर पनि फ्याँकिदिएकी थिइन्। त्यसपछि थोमसले अर्को एक नयाँ प्रयोगशाला खोल्नको लागि चाहिने आवश्यक खर्च जुटाउनको लागि उनी रेलवे गाडीको टिकट अनि पत्रिका बेच्ने काम गर्न सुरु गरे। उनले काम गर्दै गर्दा रेलवे गाडीमा खाली डब्बामा उनले अर्को नयाँ प्रयोगशाला बनाए, जुन बेला उनको उमेर 12 वर्षको थियो। उनी जब त्यो प्रयोगशालामा एक दिन प्रयोग गर्दै थिए, एक रसायन भुइँमा खस्न पुग्यो, जसको परिणामस्वरूप रेलगाडीमा आगलागी हुन पुग्यो। धेरै दुःख कष्टका साथ आगो निभाउनका लागि त्यहाँका सुरक्षाकर्मीहरू सफल भएका थिए। साथै उनलाई सुरक्षाकर्मीद्वारा एक चटकन पनि लगाइएको थियो। तर थोमस सकारात्मक सोचका कारण कति पनि दुखी भएका थिएनन्। उनी अझ आफ्नो काममा फोकस गर्दै अघि बढे। जब उनी 15 वर्षका थिए, उनले आफ्नो पत्रिका छपाएर बेच्न थाले अनि बचेको समयलाई प्रयोगशालामा नै खर्चिने गर्दथे।
समयको साथसाथै उनी एक महान वैज्ञानिक अनि आविष्कारक बन्न पुगे। उनको पहिलो आविष्कार एडिसन युनिभर्सल स्टोक प्रिन्टर थियो, जसलाई उनी 5000 अमेरिकन डलरमा बेच्ने सोच गरिरहेका थिए। समस्याको कारण उनी 3000 डलरसम्ममा पनि बेच्न सक्थे, तर उनको यो प्रिन्टरलाई भाग्यवश कसैले 40,000 डलरमा किन्न पुग्यो। त्यसैले उनको आर्थिक स्थिति पनि मजबुत हुँदै गयो अनि उनले एक सफलतापछि अर्को सफलता प्राप्त गर्दै गए। उनले थुप्रै आविष्कारहरू गर्दै गए। बिजुलीको बल्ब, इलेक्ट्रिक मेसिन, ग्रामोफोन जस्ता अन्य धेरै आविष्कार गरेर उनले आफ्नो जीवनभरमा जम्मा 1093 किसिमका आविष्कार गरेर संसारलाई चकित पार्दै विश्व रेकर्ड बनाएका थिए। उनका आविष्कारहरूमध्ये बिजुलीको बल्बको आविष्कार अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। उनले यो आविष्कार गर्नको लागि 10,000 पटकभन्दा बढी कोसिस गरेका थिए। उनले कहिले पनि निराश नभई, हार नमानिकन निरन्तर लागिरहे। अन्ततः उनले सफलता प्राप्त गरे। उनले 21 अक्टोबर 1879मा बिजुलीको बल्बको सफल परीक्षण गरेर देखाउँदै संसारलाई नै चकित बनाएका थिए। यो एउटा चमत्कार नै भएको थियो त्यो दिन। जबसम्म सफलता प्राप्त हुँदैन तबसम्म निरन्तर काम गर्नु नै सफलता हो भन्ने सन्देश दिएका छन्। यति मात्र होइन, यति धेरै सफलताहरूपछि उनी एक दिन आफ्ना पुराना चिजहरू खोजिरहेका थिए। उनले त्यो पुरानो पत्र भेट्न पुगे, जुन पत्र शिक्षकले स्कुलबाट उनलाई दिएका थिए, जुन पत्र पढेर उनको आमाको आँखाबाट आँसु आएको थियो। जब थोमसले त्यो पत्र खुसी हुँदै उत्सुकताका साथ पढ्ने विचार गरे, त्यस बेलासम्ममा उनकी आमाको मृत्यु भइसकेको थियो अनि उनी पनि एक महान वैज्ञानिक बनिसकेका थिए। जब उनी त्यो पत्र पढेर सिद्ध्याउँछन्, थोमसका आँखाबाट पनि आँसु झार्दै अत्यन्तै दुखी हुन्छन्। जब उनलाई उनकी आमाले भनेकी थिइन्, बाबु, पत्रमा यो लेखिएको छ, तपाईँको छोरा अत्यन्तै बुद्धिमानी अनि अलौकिक क्षमताको छ। तपाईँको छोरालाई हामी हाम्रो स्कुलमा पढाउन सक्दैनौँ, अन्य कुनै स्कुलमा लगेर पढाउनु होला भनेर लेखिएको छ बाबु भनेर भन्नुभएको थियो। तर वास्तवमा त्यो पत्रमा लेखिएको थियो, तपाईँको छोरा अत्यन्तै कमजोर अनि मेन्टल्ली विक भएकोले हाम्रो स्कुलमा नपठाउनु भनेर लेखिएको थियो रहेछ। उनी धेरै बेरसम्म रोइरहे, घन्टौँसम्म रोइरहे। उनले त्यस पछाडि डायरीमा लेखे, एक महान आमाले एक सुस्त मनस्थिति मेन्टल्ली विक बालकलाई महान विद्वान बनाएर संसारमा चिनाउन सफल हुनुभयो। हेर्नु त, एक सफल अभिभावकको सन्तुलन शक्ति र दूरदृष्टिले नै सन्तानको भविष्यको निर्धारण हुन्छ भन्ने कुराको सन्देश दिएको छ। भने जीवनमा सफल हुनु छ भने सकारात्मक सोचका साथ आफूले आफूलाई विश्वास गरेर निरन्तर कर्म गर्ने बानीको विकास गर्नु नै सफलता हो भन्ने यस कथाको सन्देश रहेको छ। असल मान्छे दुनियाँको डरले सोच बदल्ने गर्छन्, सफल मान्छे आफ्नो सोचले दुनियाँ बदल्ने गर्छन्। यस्तै यस्तै सन्देशमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हस्त नमस्ते।